हामी कार्यक्रमको अन्त्यमा छौँ। अघि उठेका केही जिज्ञासा प्रश्नहरूको बारेमा पनि थोरै जानकारी हुनेछ। हामीले अलिक थोरै 10 मिनट जस्तो ढिलो भयौँ र सभाध्यक्षज्यूले अब छोटकरीमा राख्नुहुनेछ। त्योभन्दा पहिला म तपाईँहरूलाई कार्यक्रम समापन पश्चात खाना र यातायात खर्चको लागि सहजीकरण छ, मलाई इनोडेकका अध्यक्षज्यूले जानकारी गराउनु भएको छ भन्दै यो कार्यक्रममा यो फेरि सेड्युलमा लेखिएको अन्तिममा छ। कार्यक्रम सञ्चालनको सम्पूर्ण जिम्मेवारी म मानिन्छ र मैले कहीँ कतै जान अन्जानमा गल्ती गरेको छु रहेछु भने पनि माफी माग्दै म कपिल अन्जान बिदा माग्छु र यसपछि कार्यक्रम सभाध्यक्षज्यूले मन्तव्यसहित सुझावसहित समापन गर्नुहुनेछ। धन्यवाद। त्यसपछि हामी फोटो सेसन गर्नेछौँ।
फेरि पनि धन्यवाद हाम्रो कपिलजीलाई, आदरणीय प्रमुख अतिथिज्यू, त्यसै गरी सचिवज्यू, सुरेश साहब, सरी हाम्रो कार्य मेयर साहब लगायत सम्पूर्ण शिष्ट विशिष्ट महानुभावहरू जो ड्यासमा आसीन हुनुहुन्छ, सँगसँगै ड्यास बाहिर पनि हुनुहुन्छ मलाई थाहा छ। हाम्रो उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष सर लगायत प्रस्तावहरू सबै सुरक्षा मिडियाका प्रमुखहरू, विभिन्न अध्यक्षज्यूहरू, विभिन्न होटलियर्सहरू, सबै पर्यटन व्यवसायी महानुभावहरू, अरू विभिन्न गण्यमान्य जो भएर होला जो हुनुहुन्छ, यो एकदमै छोटो समयमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्नो एकदम व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भयो, एकदम धैर्यताका साथ बसिदिनु भयो र सँगसँगै एग्रेसिभली एकदम सक्रियताका साथ भाग लिइदिनु भयो आज यो अन्तर्क्रिया कार्यक्रममा। यसको लागि आयोजकको तर्फबाट म वीरेन्द्र कँडेल, वरिष्ठ सूचना अधिकृत, बाँके राष्ट्रिय निकुञ्ज तथा र सम्पूर्ण हाम्रो मिडियाको टिम, ट्रेडिसनको टिम र समस्त बाँके राष्ट्रिय निकुञ्जको तर्फबाट यहाँहरूप्रति म एकदम कृतज्ञ छु र एकदम हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र यहाँ मैले धेरै कुरा भन्नुपर्ने त्यस्तो केही पनि छैन। मेरो जुन आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँले निर्देशन दिने र निर्देशन बमोजिम मैले गर्ने उहाँले भनिसक्नु भएको छ। धेरै कुराहरू उहाँबाट आइसकेको छ, यसमा मैले जवाफ दिनुपर्ने खासै त्यस्तो केही पनि छैन, मैले केही देख्दिनँ। सबभन्दा ठुलो कुरा अलिकति हामीले प्रचार प्रसारमा बढी जोड दिनुपर्ने कुरा हामी सबैले महसुस गरेको कुरा हो। त्यो आइदर फिजिकल्ली यो होर्डिङ बोर्ड मार्फत हुनसक्छ अथवा डिजिटल्ली हुनसक्छ। आदरणीय सूर्य साहबबाट चाहिँ निर्देशन बक्समा जस्तै अहिलेको जमाना डिजिटल छ, हात हातमा मोबाइल छ, त्यसबाट मार्फत पनि हामी जान सक्छौँ र गइराखेको पनि छ। टिकटकबाट, फेसबुक पेजबाट, अरू कुनै केबाट हामीले दिएका छौँ, गरेका छौँ। पहिलाभन्दा अलिकति बाँके चलायमान छ र अलिकति परिचित हुन सकेको छ यो ब्रह्माण्डमा भन्ने हामीलाई लाग्छ। र सँगसँगै हामीले खोजेको चाहिँ अलिकति फिजिकल र अलिकति स्ट्रक्चरल पनि हामी जाने कि भन्ने हामीले खोजेको हो, जुन चाहिँ हामीले जमुना नाका, राजाको चोकमा, एयरपोर्टमा, बस पार्कमा, चौराहामा र अनि कुनै त्यस्तै ठाउँमा स्वागत र विदाईको स्वागत र धन्यवादको कुराहरू दिन सक्यो भने पनि केही परिचय हुन्थ्यो। यहाँको बायोडाइभर्सिटीको बारेमा जानकारी दिँदै हामीले पस्कने विभिन्न गतिविधिहरू, जङ्गल सफारी, बर्ड वाचिङ लगायतका कुराहरू हामी दिन सक्यौँ भने त्यो राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। र अर्को पोहोर सालको चाहिँ सल्लाह भयो भने जति पनि फाइभ स्टार होटलहरू जति पनि होटल साथीहरू हुनुहुन्छ उहाँले आफ्नो होटलको हेल्प डेस्कको साइडमा स्ट्यान्ड राख्ने, हात्ती सफारीलाई कति लाग्छ, जङ्गल सफारीलाई कति लाग्छ, इन्ट्रान्स फी कति लाग्छ, विदेशीलाई सार्कलाई कति लाग्छ, एउटा स्ट्यान्ड सट्ट साइडमा राखिदिउँ र एउटा ठुलो अगाडि चाहिँ घुमो बाँके राष्ट्रिय निकुञ्ज, यहाँ के के गर्न पाइन्छ त्यो एउटा गतिविधि सहितको एउटा चाहिँ राखिदिउँ है बोर्ड भन्ने हामी सल्लाह गरेको थियौँ। त्यो अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। आदरणीय श्री साहबले कन्सर्न गरेको जस्तै साँच्चै नै यो कन्सर्न गर्न लायक र सबभन्दा ठुलो र चुरो कुरा यही हो जस्तो मलाई लाग्छ। हामीले पनि त्यो गर्न सकेका छैनौँ। अब होटलले आफै गर्छु भनेर भन्नुभएको थियो, तर चाहिँ कन्टेन्ट हामीले दिन नसकेर त्यो भएको हो कि जस्तो मलाई लाग्छ। अब त्यसलाई हामीले अलिक कोअर्डिनेसन गरेर यही साल अब सक्छौँ, विदिन 1 मन्थ त्यो गर्छौँ भन्ने एउटा कमिटमेन्ट मैले यहाँ जाहेर गरेँ श्री साहब लगायत अरू सम्पूर्ण गर्नुभयो। अर्को कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हजुरको टाइम कार्डको कुरा उठेको छ। टाइम कार्डमा चाहिँ मैले के अनुरोध गर्न चाहेँ भनेदेखि टाइम कार्ड जनावरको लागि मात्रै होइन, टाइम कार्ड हाम्रो लागि पनि हो भन्ने अनुरोध गर्न चाहन्छु सर्वप्रथम। र टाइम कार्ड हामीले मात्रै लागेको पनि होइन, टाइम कार्ड यो निकुञ्जभन्दा बाहिरको क्षेत्रमा पनि टाइम कार्ड लगाइएको छ, किनभने स्पिड लिमिट त जहाँ पनि छ। अस्ति हो कि हिजो मात्रै हामीले देखेका थियौँ, हातमा हेलमेट बोकेर पछाडि बस्ने मान्छेले हातमा हेलमेट बोकेर अगाडि बस्ने मान्छेले हेलमेट बिना मोटरसाइकल चलाउँदै हुनुहुन्थ्यो। त्यो हेलमेट कसको लागि होला होइन? त्यो त उहाँको लागि हो नि, सुरक्षाको लागि हो। यो सायद टाइम कार्ड पनि हाम्रै लागि हो, हाम्रै आफन्तको लागि, आफ्नै लागि हो भन्ने हामीले बुझ्नु पर्यो। हो, यहाँनिर चाहिँ अहिले कुरा उठेको थियो, एकदम एकजना सरले भन्नु खोजिरहेको थियो, यसलाई घटाउने हो, यसलाई चाहिँ हटाउने हो, हटाउन सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्ने मैले चाहिँ एकदम मन गरेको छु र हाम्रो टिमले यसलाई वर्कआउट गरिराखेको छ।
हामीले जिओसीबाट पनि निर्णय गरेका छौँ र हामीले चाहिँ सायद हाम्रो काउन्सिलबाट पनि निर्णय गरिसकेका छौँ। अहिले 28 मिनट म्याक्सिमम् छ भने यसलाई अझै अलिकति घटाउन सकिन्छ, 24 मिनटमा झार्न सकिन्छ कि भन्ने हामी सोचिरहेका छौँ। 21देखि 24 मिनट छ, अहिले चाहिँ 24देखि 28 छ भने हामी 21देखि 24 मिनट, किनभने क्यालकुलेसन गर्दाखेरि अलिकति बढिरहेको रहेछ। हाम्रो 14 किलोमिटर हो, प्रति किलोमिटर प्रति घन्टा चाहिँ हजुरको प्रति घन्टा 40 किलोमिटर दरले कुद्दाखेरि त्यो चाहिँ अलिकति टाइम घट्ने रहेछ। त्यो कानुनमा टेकेर बाँके राष्ट्रिय निकुञ्जको नियमावलीमा उल्लेख भएको बमोजिम निकुञ्जको क्षेत्रभित्र 40 किलोमिटर पर आवर चलाउनु पर्ने भएको त्यसमा टेकेर गर्न सक्नु भएको छ। म इमिडिएटली हामी गर्छौँ भन्ने अनुरोध गर्न चाहेँ, यहाँ जनाउन चाहेँ, मैले त्यो पनि भन्न चाहेँ। अब अरू चाहिँ अर्को अलिकति एउटा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ सूचनाको कुराहरूमा यो निकुञ्जभित्र सूचना प्रणालीलाई चाहिँ विकास गर्न नदिएको हो कि टावर राख्न नदिएर चाहिँ सूचनाहरू चाहिँ यहाँ टेलिफोन नलागेको हो कि भन्ने कुरा त मलाई चाहिँ अचम्म लाग्यो सुन्दाखेरि। जबकि मैले प्रत्येक हाम्रो चाहिँ कार्यालय प्रमुखको बैठकमा, त्यसपछि हाम्रो चाहिँ टेलिकमको सरसँग र इभन कर साहबसँग पटक पटक गएर हाम्रो धेरै ठाउँमा डेड जोनहरू छ, हाम्रो भित्र त कति सकेको छ, हाम्रो भित्र जाने गस्ती जाने मान्छे कति हराउँछ कति हराउँछ, र कहिले कहिले भित्र जङ्गलभित्र मान्छे हरायो भने हामीले खोज्नु त्यत्तिकै हेफाचाले जानुपर्छ। त्यो मात्रै पनि होइन, हामीले एउटा हाइवेमा मात्रै भने भित्र नगरे पनि हाइवेमा चाहिँ फोन लाग्ने त बनाइदिनुहोस् तपाईँले। कुनै एक्सिडेन्ट भयो भने हामीले फोन कसरी गर्ने, फोन गर्न कि असनसोल लिएर आउनुपर्छ कि अघि आएर जानुपर्छ। यो त तपाईँले डेड जोन त क्लियर गरिदिनु पऱ्यो नि, यहीँबाट फाइबर गएको छ भनेर हामीले कति अनुरोध गऱ्यौँ। त्यति मात्रै होइन, मैले त त्यहाँबाट एउटा फाइबर दिनुभयो भने म चाहिँ प्रत्येक ठाउँमा सिसी क्यामेरा राख्छु र सबलाई सहज हुन्छ भनेर हामीले भनेका छौँ। हामीले कहिले पनि त्यस्तो बाधा विरोध भएको छैन। सूचना प्रणालीलाई चुस्त दुस्त राख्ने पक्षमा हामी पनि छौँ। जे गर्नुपर्छ म र करसाब चाहिँ एकदम रेडी छौँ। त्यसको लागि चाहिँ मैले यहाँप्रति विनम्र अनुरोध गरेँ, कहाँबाट हजुरले मलाई सहयोग गर्नुपर्छ प्लिज सहयोग गरिदिनुहोस्। हामीले डेड जोन राख्न चाहन्छौँ, सबैतिर नेटवर्क लागोस्, हामीलाई पनि खुसी लाग्छ। किनभने हामीले त्यस्ता क्यामेराहरू पनि राख्छौँ, स्पाई क्यामेरा राख्छौँ, हामीले पनि त्यति स्मार्टफोन चलाएर गस्ती जान्छौँ, त्यो कामै छैन हाम्रो, जहाँ नेटवर्क छैन हामीले त्यस्तो फोनको के अर्थ छ, नेटवर्क नभएको छ, त्यसलाई नेटवर्क हामीलाई पनि चाहिएको छ भन्ने मैले विशेष अनुरोध गर्न चाहेँ। र साँच्चै नै हो, अलिकति हाम्रो चाहिँ अलिकति जनचेतनाको चाहिँ अलिकति स्तर उकास्नु पर्ने नै छ। र मेरो चाहिँ विशेष गरेर अब अलिकति धेरै कुराहरूमा स्पेसली ट्राफिक रुल एन्ड रेगुलेसनहरूमा हामी अनभिज्ञ नै छौँ। यसमा चाहिँ के कसो छ अनि व्यवहारिक रूपमा के गर्न सकिन्छ यसलाई सबैले हेरेर गरौँ र के गर्न सकिन्छ भने कुनै एग्रिमेन्ट जस्तो, कुनै एउटा प्रतिबद्धता पत्र जस्तो केही गर्न सकेर चाहिँ कार्य त्यो चलाउन सकिन्छ भने हाम्रो व्यवसायहरूलाई अलिक सहज गर्न सकियो भने राम्रो हुन्छ। र हाम्रो कानुनहरू सबै त्यस्तै छन्, हामीले ल गर भनेर दिन्छौँ, पुरै हात दिए जस्तो गर्छौँ, तर अगाडि मुठी पारिदिन्छौँ। मुठी यति गह्रौँ यति कसिलो हुन्छ कि त्यो कसैले थाहा पनि छैन, दिए जस्तो हुन्छ, तर हामीले भन्नै पर्ने स्थिति यस्तो छ। त्यसले गर्दा अलिकति झन्झटिला कानुनहरूलाई सहज बनाउन सकियो भने हामीलाई पनि सहज हुन्छ, काम गर्ने मान्छेलाई पनि सहज हुन्छ, जनताबाट यस्तो थप्की खान खोज्दैन भन्ने मलाई लाग्छ। यो कुरामा चाहिँ हामी पातलो पोलिसीले नबस्ने, सबैले चाहिँ बुझ्न सक्यो भने बेटर हुन्छ जस्तो मलाई लाग्छ। र विशेष गरेर हाम्रा आदरणीय अभिभावक माननीय मन्त्रीबाट जुन मञ्चमा बस्नु भएको छ, हाम्रो जुन चाहिँ पर्यटन, जल, जमिन, जङ्गलहरूलाई चाहिँ हामीले जसरी प्रयोग गरेर म्याक्सिमम् अधिकतम र बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ लाभ लिने कुराहरूमा हामी पछि पर्नु हुँदैन। राज्यले यसलाई चाहिँ त्यस्तो वातावरण सिर्जना गर्नुपर्छ र वास्तवमा हामीले खोजेको पनि त्यही हो। हामीले आफ्नो फाइदाको लागि होइन कि राज्यको फाइदाको लागि पनि एक त रोजगारी हुने, एक त आय आर्जन बढ्ने स्थानीय जनतामा र स्थानीय जनताको जीवनस्तर उकास्ने, सँगसँगै राज्यलाई राजस्व पनि आउने। र मैले यहाँ अहिले उल्लेख गरिनँ, मैले जुन पर्यटक आएको थोरै आएको वर्ष चाहिँ जम्मा हाम्रो राजस्व 66 लाख थियो, त्यसको पोहोर वर्ष हामीले 1 करोड 20 हजार बनायौँ र अहिले हामीले 1 करोड 41 लाख हामीले राजस्व आम्दानी गर्न सफल भएको छ बाँके राष्ट्रमा। भनेपछि प्रत्येक वर्ष राजस्व हामीले बढाएका छौँ। अझै यस्ता कुराहरूमा हामीले चाहिँ बढाउन सक्यौँ भने हाम्रो निकुञ्जले मात्रै 5 करोड 10 करोड राजस्व आम्दानी गर्न सक्ला भन्ने मलाई लाग्छ। यसप्रति हामी अझै तदारुकतासाथ लागेका छौँ। यहाँ सबैको साथ सहयोग र सहभाग अनिवार्य छ। र मैले फेरि पनि निवेदन गर्न चाहेँ, यो चाहिँ संरक्षण भन्ने कुनै त्यति सजिलो काम होइन। कुनै सिङ्गल निकाय, कुनै सिङ्गल व्यक्तिले गर्छु एक्लै गर्छु भन्ने सम्भव छैन। यो त सबै निकायको आफ्नो आफ्नो ठाउँबाट हातेमालो गर्न सक्यो भने एकदम सहज र सरल किसिमले हुन्छ र पोजिटिभ थिङ्किङ गऱ्यो भने त अझै सरल र सहज हुन्छ भन्ने अनुरोध गर्दै पुनः यो कार्यक्रममा आइदिएर स्पेसल्ली हाम्रो प्रमुख अतिथि आदरणीय माननीय ज्यू लगायत सचिवज्यू सिडिओ साहबलाई मुरी मुरी धन्यवाद र हृदय धन्यवाद दिँदै आउनुभएको सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै म धेरै समय नलिकन पुनः सबैजना संरक्षणमा जोड्यौँ र संरक्षणलाई आयार्जनसँग जोडौँ अथवा संरक्षणलाई समृद्धिसँग जोडौँ भन्ने अनुरोध गर्दै मैले आजको यो कार्यक्रम पनि यहीँ सकिएको निवेदन गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।